हामीसँग साउन्ड सिस्टम छैन, हामी त्यसै रमाइलो गर्ने मान्छे होइन त। रेडी है?
ल ल ओके।
ल ल लु, 1 2 3 गो। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला।
म त पहिल्यै घुमिरहेको।
कस्तो मजा आउँदो रहेछ प्लेनमा चढाउनु त, हल्लाउँदैन रहेछ नि।
हामी यहाँ हालिदिन्थ्यौँ।
फेरि फेरि हाम्रो भेट दाजुभाइको हुन्छ नि होइन?
भइहाल्छ भइहाल्छ, आउँदै गर कोसेली बोकेर।
ल कुरा ल ल ल ल। हेलो साथीहरू, सबैजनालाई नमस्कार, स्वागत छ यो मेरो फेरि नयाँ भ्लगमा। र सबैजना सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। र म चाहिँ काठमाडौँ आएको आज ठ्याक्कै 5 दिन म घर जाँदैछु, गाउँ जाँदैछु। त्यो कारणले गर्दाखेरि आजको के कस्तो दिन हुन्छ मेरो, हाम्रो भनौँ न होइन, अनि तपाईँहरूलाई म देखाउने छु, तपाईँहरूले हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ दाइलाई र भाउजूलाई बिदा मागेर 5 दिनको बसाइलाई चाहिँ म यहाँबाट बिट मार्दै हिँड्न चाहन्छु। ल दाइ, लु म जान लागेँ, बसाइ लामो हो मेरो, म हजुरलाई बिदा माग्न जान्छु।
ए
ल यहाँ जोड्नु न एकचोटि। ल दाइ र म चाहिँ फाइनल्ली अब साथीहरू, अब दाइको घरमा आएर म 5 दिन बसिसकेँ। दाइ पनि अफिस जान लाग्नुभएको छ।
ल,
अब दाइलाई म बिदा मागेर अब दाइको घरमा चाहिँ बसेँ, रमाइलो भयो। अब फेरि फेरि हाम्रो भेट दाजुभाइको हुन्छ नि होइन?
भइहाल्छ भइहाल्छ, आउँदै गर कोसेली बोकेर।
ल कुरा ल ल ल ल ल
त्यो छिपेको भालु चाहिँ बोक्नु पर्यो।
हुन्छ दाइ, ल कुरा गर्दै गरौँ न है। ल ल,
यति होइन।
मैले चाहिँ दाइसँग बिदा मागिसकेँ। अब म भाउजूलाई, भाउजू
भाँडा धोइरहेको छु, यता नआउनु है।
बिचरा भाउजू भात पकाएर खुवाएर मलाई। ल भाउजू काम गर्दै गर्नुहोस्।
हजुर, हस्, लु बाई बाई।
ल म चाहिँ अब आज चाहिँ हामी के अरे, म वीरेन दाईको घरमा जान्छु होला, त्यहाँ आज दाईसँग भेट गर्नेछु।
अनि यतै आउनु के छ्या, बेलुका भाइ प्लिज।
होइन यतै के भाउजू, अनि अब उतै सिधै बाटो पर्छ नि त। ल है भाउजू, रमाइलो भयो 5 दिनको हाम्रो बसाइ, फेरि फेरि आउँछु होइन।
रमाइलो मात्रै होइन, धेरै रमाइलो भयो भाइको। अब
के गर्ने हाम्रो होइन, यस्तो भाँडा माझ्दै गर्नुहोस् भाउजू, फेरि एकैछिन खली बस्नुहुन्न क्या, काम गरेको गरेको कति मेहनती हुनुहुन्छ हाम्रो भाउजू त।
भाइ छ्या, यो त्यस्तो चाहिँ होइन के
यस्तो यहाँ अब आज
साह्रै नि हाम्रो भाउजू मेहनती हुनुहुन्छ।
ए श्याम भाइ, हेर्नु न नि अब।
अब छुट्ने बेलामा देउरा छुट्ने बेला रुन्छ होला कि यो देवर चाहिँ,
होइन त गाइस, मैले एक कराई भात तरकारी अनि भात खाइसकेँ
ला त्यस्तो खाली कराइहरू चाहिँ नदेखाउनु क्या।
यो देवर चाहिँ अब रुन्छ होला कि।
मैले। त्यो कारणले गर्दा म चाहिँ अब हिँड्न लागेँ।
अब बाहिर लु है, राम्रोसँग जानु भाइ, शुभ यात्रा।
यहाँनिर बसेर यो टेबलमा बसेर खाएको 5 दिन भयो कि मैले, त्यो कारणले गर्दा अब म हिँड्न लागेँ, अर्कै दाइकोमा म सर्न लागेको छु फेरि।
हामी हिँड्यौँ। लु भाउजू हामी हिँड्यौँ है।
सर हुन लागेछ, जानुहुने भाइ? ल
ल भाउजू,
हामी गयौँ।
ल ल भाइ, ल
अब हामी छुट्टी
ल है, ल कुराकानी गर्दै गरौँ ल।
राम्रो जानु, बाई बाई। ल दुइटै देवरहरूलाई शुभ
ल बाई बाई।
हस् बाई।
यात्रा।
हस् भाउजू, thank you.
फेरि यसो मिल्यो भने आउनु न।
ल मैले दाइ भाउजूलाई बिदा मागिसकेँ। अब यहाँ मेरो दाइको छोरी, सानो प्यारी छोरी सुबुलाई पनि, छोरी सुबु ल राम्रोसँग बस, राम्रो पढ्नु, ठुलो ठुल्ठुली बन्नु, ज्ञानी बन्नु, धेरै पढ्नु, पछि ठुली भइसकेपछि म आउँछु ल। हस् गर्दै शुभ यात्रा काका भनौँ, अङ्कल भनौँ। Thank you, राम्रोसँग जानु होला गाउँ भनौँ।
राम्रोसँग
फेरि आउनुहोस् है अङ्कल छिटै।
ल ल, गाउँ कहिले आउने तिमी, कहिले आउने गाउँ?
मम्मीले ठुलो भएपछि आउने भन्नु।
ठुलो भएपछि आउने भनेछ?
साउ दिदी, अङ्कल छिटै आउनुहोस् है फेरि भन न।
ए ल
अङ्कल छिटो
ल ल, म छोरी,
अब चाहिँ आन्टी लिएर आउनुहोस् है भन।
अब जान्छु।
ल ल म आन्टी लिएर आउँछु। ल छोरीको आशीर्वाद म पुरा गर्नेछु, आशीर्वाद भने त।
हस् बाई बाई।
ल भाउजू, ल ल ल, हस् भाउजू, हस्, हुन्छ, भइहाल्छ नि, के को त अनि।
हस् हस् भाइ, लु राम्रोसँग जानु है, आउँदै गर्नु होला, नबिर्सिनु माया।
मैले भाउजू दाइहरूलाई सबैलाई बिदा मागिसकेँ। अब म मेरो ब्यागहरू कता छ नि है?
सुभाष दाइ यहीँमा छु कि।
ल साथीहरू, म चाहिँ सुभाष दाईको घर भक्तपुर सिपाटोलबाट चाहिँ अहिले यहाँनिर सिर्जनगर आइपुगेको छु। अब हामी चाहिँ आजको दिनमा चाहिँ पाइलट बाबा अनि त्यसपछि झ्याम्पे डाँडामा जाँदैछौँ। अब पाइलट बाबामा चाहिँ हामी पाइलटहरू गएर कसरी त्यहाँ के अरे पाइलट बन्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी हाम्रा के अरे ठिमी निवासी, यता भक्तपुर ठिमीको निवासी हाम्रा आदरणीय दाई किरण दाई, अनि यता हाम्रो सदरमुकामका हाम्रा के अरे करमगाछीका निवासी सर्वधन श्याम दाई, अनि यता हाम्रो सिर्जनगर भक्तपुरका चल्दो बल्दो मेरो प्यारो भाइ विकास राई चाहिँ आज हामी पाइलट बाबातिर घुम्न जाँदैछौँ। आजको हाम्रो भ्लग कस्तो हुन्छ तपाईँहरूले इन्जोय गरिदिनु होला। ल हामी रेडी होइन? ल अब हामी पाइलट हुन जाँदैछौँ है। ल ल इन्जोय गाइस। अहिले बाटो भेटेका छौँ यहाँ भाइ र म अगाडि।
पछाडि पछाडि दाइ आउँदै गर्नुभएको छ दाइहरू। अब हाम्रो आजको यात्रा, आजको भ्रमण, आजको कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने। ल साथीहरू, हामी चाहिँ अहिले अब हिँडेको 10-15 मिनटपछि चाहिँ हामी यो गुन्डु भाइरल भन्ने ठाउँमा आइरहेका छौँ।
यो नगेन्द्र राईहरू बाँसुरी वादकहरूदेखि लिएर यो एरियामा अस्ति सिजन हरियो सिजन
यो चाहिँ अलिकति राम्रो ठाउँ रहेछ यहाँनिर जस्तो लागिरहेछ।
रिसोर्ट, सुमेरु जङ्गल रिसोर्ट, स्विमिङ पुलदेखि लिएर गेस्ट हाउस।
ल यहाँ यो ठाउँको विशेषता चाहिँ यही ठाउँमा बसोबास गर्दै आउने मान्छेलाई नै सोध्नुपर्छ ल, भनिदिनु पर्यो यहाँको विशेषताहरू के छ, के छ, को छ, कसलाई यो जानकारी छ? हाम्रो विकास भाइलाई पनि थाहा होला।
म यहाँको विशेषता भनेको यो एक त प्राकृतिक रूपले पनि एकदमै हरियाली वातावरण, त्यो सँगसँगै अहिले यो नेपालको कलाकारहरूले अथवा जो उम्रिँदै गरेको कलाकारहरूको लागि एकदमै यो भाइरल ठाउँ हो।
ल के छ यहाँको? भाइरल ठाउँ होइन?
गुन्डुको भाइरल ठाउँ भन्छ।
गुन्डु भाइरल ठाउँ।
सँगसँगै यसलाई सुमेरु जङ्गल रिसोर्टले पनि यसलाई थप प्रायोजन गरेको छ भनौँ न, अलिक प्लस पोइन्ट। अनि त्यो कारणले गर्दाखेरि जो मान्छेहरू यहाँ आउँछ भाइरल भएरै जान्छ।
भाइरल भएर हो। हामी पनि भएको कतै फेरि सुटिङमा तानेर यता आयो
एकचोटि भाइरल हुनुहुन्छ भने तपाईँहरू यो ठाउँ गुन्डुको यो ठाउँ चाहिँ अवश्य नछुटाउनु।
पहिल्यै
म त आएको थिइनँ, रमाइलो लाग्यो।
रमाइलो छ हो।
मास्क खोलेर दुई चार शब्द भनिदिनु पर्यो।
मास्क चाहिँ नि अलिकति रुगा लागिरहेको छ, खोल्न मिल्दैन।
गाईगोठ जस्तो होइन नि यहाँनिर, अलिकति सुरक्षितै हुन्छ।
हो ठिकै, गाह्रो छ।
गाईगोठ जस्तो अलिक सफा छैन नि त होइन? ठिक छ, देश दाइको पनि हो। वीरेन दाई, तपाईँ आउनुभएको यो ठाउँ के छ?
उहाँ त प्राय
पहिलोचोटि हो है, पहिलोचोटि।
हाम्रो दाजु के
आइरहनुहुन्छ भन्नु।
होइन होइन होइन, पहिलोचोटि हो।
छ अनि यहाँ तपाईँलाई पनि थाहा छ नि यो ठाउँको बारेमा के छ?
म त्यो परको त्यो मन्दिरको वरिपरि चाहिँ पिकनिक खान आएको थियो होइन। यो ठाउँ चाहिँ माथिबाट देखिन्छ, देखिरहेको हो त्यो माथि झ्याम्पे डाँडाको डाँडातिरबाट कहिलेकाहीँ जङ्गलको बिचमा।
ए ठिक छ ल। अब यहाँ पनि सामान्य रिसोर्टहरू भन्दा यहाँ स्विमिङ पुल पनि छ, स्विमिङ पुल। अनि यतातिर यस्तो बसेर यसो भ्यू हेर्ने होटलहरू रहेछ। रिसोर्ट होइन, रिसोर्ट रहेछ यहाँ। यता जङ्गलहरू चाहिँ के राम्रो रहेछ। ल, के कुरा बोल्छ
यहाँ।
पुरै यता सुरक्षा पनि खडाएर आउँछ क्या। ल अब हामी चाहिँ यो गुन्डुबाट चाहिँ त्यो प्लेन खसेको ठाउँमा जे होस् त्यो पाइलट बाबा भन्ने ठाउँमा जान लागेको छौँ। अब त्यहाँनिर चाहिँ हामी जान रेडी भइरहेको छौँ। त्यहाँ कस्तो छ जे होस् मलाई त्यहाँ चाहिँ जानु मन लागेको छ, किन भन्दाखेरि त्यहाँ म पुगेको छैन नि त, अनि त्यहाँ चाहिँ जानु लागेको। अब ल साथीहरू, हामी चाहिँ पाइलट बाबा हिँडेको पाइलट हुन, तर यो बाटोमा चाहिँ हामीले यस्तो प्लेन देखेपछि चाहिँ एकदमै डर लाग्यो। पाइलट हुनु चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्यो कि यत्रो प्लेन उडाउन सकिन्छ त? हेट, म त हुँदिनँ पाइलट। सक्नुहुन्छ दाइ?
के
दाइ, हो वीरेन दाइ, सक्नुहुन्छ यो उडाउनु?
त्यो ककपिटमा जाने बाटो भए त म उडाउँथेँ।
श्याम दाइ सक्नुहुन्छ?
म ट्राई गरौँ त।
खोइ कताबाट चाहिँ उडाउने हो त नि?
उता हो पाइलट बस्ने
राम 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 राम,
यता त यता हो ककपिट त
यता हुनुपर्ने, यता कि उता हो?
कता हो? सकिन्छ यो उडाउनु? यहाँ चाहिँ यो ठाउँको
यहाँ यो क्र्यास हुँदा चाहिँ एकजना पनि केही नभए अरे क्या।
ए यहाँनिर त्यही त नि।
केही नभएको अरे।
प्लेनै हो यो है।
प्लेन टिकट चाहिँ मैले अब म गर्छु, प्लेन चलाउन त्यस्तो सजिलो हुन्छ। कहाँ प्लेन चढेको भन्छ मान्छेले, सजिलो हुँदो रहेछ होइन?
म पाइलट
अहिले चाहिँ मेरो सिट चाहिँ है।
अनि भने दुर्घटना हुन खुत्ता उफ्रिनुपर्छ है।
यहाँबाट फेरि फुत्ती कस्तो मजा आउँदो रहेछ प्लेनमा चढाउनु त, हल्लाउँदैन रहेछ नि।
हामी यहाँ हालिदिन्थ्यौँ, आहा भन्छ त त्यहाँबाट खुत्ता उफ्रिनु है।
पाइलट बाबा पाइलट हुन आएको, पाइलट जस्तो छ म।
हो ठिक छ।
ल मलाई चाहिँ दाइहरूले चाहिँ घर पठाउनु लागि यहाँबाट प्लेन उडाएर कहाँ राख्नु दाइ, कुन ठाउँमा ल्यान्डिङ गर्नु उता?
ल्यान्डिङ सुके पोखरी पञ्चमीमा।
सुके पोखरी। ल म यहाँबाट चाहिँ उडेर सुके पोखरी चाहिँ ल्यान्डिङ गर्दैछु।
काउलेटार काउलेटार।
आँट्दैन होला।
ल ल है, मेरो चाहिँ उडान हुन लाग्यो।
ल यहाँ उफ्रिने है यहाँ।
अब चाहिँ म हिँडेँ ल, यहाँबाट चाहिँ म रौतामा ल्यान्डिङ गर्दैछु। ल फाइनली साथीहरू, म चाहिँ प्लेनमा चढ्नु पाएँ, जीवनमा पहिलोचोटि अनुभव गर्न पाइयो। हामी चाहिँ प्लेन चढेर, दाइहरू चढ्नु भएन, म चाहिँ प्लेन पनि चढेँ। अनि त्यसपछि हामी फेरि अब अर्को ठाउँ जानु लागेको छौँ यहाँबाट। ठाउँ जाने रे, कुन ठाउँ?
अब
लु त गुरुजीहरू, अब पाइलट बाबाले गुरुजीमा जाने है। लु लु यस्तो गुरुजीहरू, अब जहाँ जहाँ लान्छ त्यति जाने हामी त।
हेर्नु हेर्नु लास्टमा गुरुजी बनाइदियो।
कहाँ खतरा फेरि गुरुजीहरू पनि अनि खतरा नि त। झ्याम्पे डाँडा जाँदैछौँ। अब यहाँको विशेषता चाहिँ के छ?
विशेषता भनेको अब यहाँ विशेषता भनेको एक त जङ्गली वातावरण, अर्को कुरा भनेको चर्चित नेपाली हास्य कलाकार जोडीका मदन कृष्ण श्रेष्ठले भागी विवाह यही मन्दिरमा गरेका थिए होइन।
ए हाँस्य कलाकार, ठाउँ दामी रहेछ नि होइन?
हास्य कलाकार एकदम दामी, यो ठाउँ त धेरै दामी।
मनमोहक, हरियाली, चिसो।
ए यहाँबाट माथि यो जिप लाइन अब 10 मिनट गऱ्यौँ, हामी 10 मिनटमा यो जिप लाइन पुगिन्छ। यहाँ यसको विशेषता भनेको अहिले अब आन्तरिक पर्यटनलाई एउटा प्रवर्धनको हिसाबले बढाउनको लागि यो ठाउँमा यो जिप लाइनसँगै बन्जी जम्प अनि माथि पाइलट बाबाको त किम्बदन्ती नै छ। त्यो कारणले गर्दाखेरि यो ठाउँ एकदमै रमाइलो हुने र रमाइलो हुनेवाला छ अझै पनि।
कस्तो छ राम्रो ठाउँ लाग्यो मलाई यो घ्याम्पे डाँडाको यात्रामा छौँ हामी। दाजुहरूले भाइलाई जित्न नसकेको अवस्था यो चाहिँ। ल हामी चाहिँ होटल घ्याम्पे डाँडा साथ सूर्य विनायक भक्तपुरमा आइपुगेका छौँ यति बेला। अब ए पाइलट बाबा पनि यहीँबाट जाने हो?
पाइलट बाबा यता घ्याम्पे डाँडा यता,
कता?
कानेरामा
घ्याम्पे डाँडा यहीँबाट हो?
घ्याम्पे डाँडा यता, पाइलट बाबा उता।
अँ पाइलट बाबा यहाँबाट हो। ए राइट, ल एकछिन बसौँ यहाँ।
त्यो राईकै हो त, त्यहाँभन्दा तल होटल उही तल हामी रिसोर्ट भनेको उतै तल छ नि, तल प्लेन क्र्यास उ त्यो छ नि, त्यहाँबाट हामी निस्क्यौँ।
अब कहाँबाट आएको? कहाँ? ए यता, म त यता पो भक्तपुर भन्दै गरेको। ए यहाँबाट आएको हामी उयो गयो।
म पनि थिएन जस्तो लाग्यो, कहिले गयो?
कहाँ कहाँ देखिन्छ अरे यहाँबाट? श्याम दाइ चिन्नु त कहाँ हो? कहाँ सुभाष दाईको घर, कहाँ मिन दाईको घर? त्यहाँ गएर देखाउनु न, त्यहाँ गएर देखाउनु त, अलिक अगाडि गएर देखाउनु त।
त्यो हो के मिना घर त्यो यताको एमए घर
ऊ त्यो मिन दाईको चाहिँ त्यो
अँ
हो, त्योभन्दा पर्दैन त्यो गुरुङको घर छ,
अनि परतिरको सुभाष दाईको हो?
सुभाष दाईको त्यो अघि हामी हिँडेर आएको रोडै त्यो देखेको, त्यो बिचबाट छिरेको जग्गा हो।
त्यो सुभाष हो त्यो।
अँ
त्योभन्दा उताको त्यो एउटा देखेको सुभाष दाईको चाहिँ अलिक मध्यमा।
अनि वीरेन दाईको त त्यहाँबाट कता पर्छ? यहाँबाट देखिन्छ वीरेन दाईको पनि त?
वीरेन्द्र दाईको त कहाँ, वीरेन्द्र दाईको त यता हो त।
कता?
मेरो यता हो,
यता हो र?
वीरेन दाईको त डाँडै पल्लो माथि,
मेरो यता हो। ऊ मोडल कलेज देखिन्छ होइन, त्यो पर इँटा
अँ
त्यहाँबाट पनि उता
भट्टा देखिन्छ, त्यो इँटा भट्टा अलिकति ओर्तेर हो क्या मेरो चाहिँ।
ए म त यतै पो पारिआएको।
कहाँ मोडर्न कलेज?
ऊ त्यो
केही
अनि मेरो चाहिँ उता हो,
ए तपाईँको यो माथिको डाँडा
तपाईँ कहाँ हो?
उता
मेरो पनि उतै होला है, उतै मेरो पनि उतै। पाइलट बाबा भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ टिकट सिकट लिएर गेट पास गरिसक्यौँ। के के छ यहाँनिर?
लगर सरले चाहिँ दुई चारवटा भ्लग खिच्नु पऱ्यो यहाँ विशेष किंवदन्ती हो।
के हुँदैछ यहाँ? सोमनाथ मन्दिरको के हो?
हाम्रो वीरेन्द्र राईसँग सोध्नु होला दुई चारवटा।
सोमनाथ मन्दिर होइन दाइ? थाहा छ भनिदिनु त वीरेन दाइ, के छ सोमनाथ मन्दिर या के हो यो?
यो चाहिँ मैले पनि उयो पढेर हो बुझ्या।
अँ के रहेछ?
अब यो चाहिँ मैले सुने यहाँ त त्यसरी खुला तर त्यो पाइलटहरूले पहिला चाहिँ अनि उहाँले चाहिँ पछि त्यो जीवन त्यागेर एकदम सन्यासी भएर चाहिँ नेपालको चाहिँ त्यो सोमनाथ गिरी भन्ने नेपालको सबै जिल्ला चाहिँ पैदल खाली खुट्टा घुमेर चाहिँ अनि त्यो दीक्षित भएर के अनि त्यो योग गर्दै साधना गर्दै अनि त्यही गुरुको सम्झनामा चाहिँ चेलाहरूले चाहिँ पैसा सङ्कलन गरेर यहाँले ऊ पनि लेखेको रहेछ नि, यो बनायो।
अँ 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 ए ए यहाँ पढ्दै गर्नुभएको छ नि त श्याम दाइ। ल है, राम्रो पढ्नु पऱ्यो। यहाँ के रहेछ यसको विशेषता? हामी घुम्ने मात्रै होइन, बुझ्नु पऱ्यो नि त यो ठाउँको बारेमा।
गुन्डुको डाँडा हो, यसलाई पाइलट बाबा डाँडा भन्छ यो, अथवा घ्याम्पे डाँडा पनि भन्छ होला।
पाइलट बाबा डाँडा। ए खास चाहिँ त्यस्तो ठुलो एरिया त छैन रहेछ नि होइन?
माथि हो घ्याम्पे डाँडा सर, यसलाई पनि घ्याम्पे डाँडै बोल्छ।
अँ घ्याम्पे डाँडै हो।
अनि यहाँ पहिला यो पिकनिक स्पोट विशेष गरी मान्छे आउने पिकनिक गर्ने,
ड्राई पिकनिक अहिले त बाटो बन्द छ कि
ए
यो निजी एरिया भएर अहिले बन्द गरेछ होला, घाँसे मैदान
मान्छे गएकै नै।
अँ
भनौँ न, यो घाँस काट्ने बनाएको। पहिला त नभए त यहाँ त पिकनिक आउने यो साह्रो डान्स हान्ने ठाउँ हो नि यहाँ।
यस्तै यस्तै रहेछ पाइलट बाबा।
फेरि आएको छौँ।
ए
यो सोमनाथ मन्दिर चाहिँ पाइलट बाबाको डाँडामा रहेको, यसको मन्दिरको नामाकरण हो।
श्याम दाईको के बुझ्नुभयो त्यो पढ्दै गर्नुभएको थियो त?
स्थापित 2071 कि 77 रहेछ यो।
यो चाहिँ नि अब सबै आफ्नो सुख सुविधा होइन, घर परिवार चाहिँ सबै चाहिँ सम्पत्ति सबै त्यागेर हिँडेको रहेछ एउटा सोमनाथ गिरी भन्ने पाइलट बाबा चाहिँ।
श्याम दाईले चाहिँ के?
अब यहाँ पछि नामाङ्कन भएको रहेछ होइन, 2014मा रहेछ कि 10मा हो, 2014 कि 10मा चाहिँ पाइलट बाबा भनेर त्यतिखेर नामाङ्कन 27 डिसेम्बर 2014 नामाङ्कन भएको रहेछ।
खास यो डाँडा घ्याम्पे डाँडा हो, तर यसलाई पाइलट बाबा भनेर
अनि उसको चाहिँ अब सबै त्यागेर अब यता आएर बस्दाखेरि अब यतैको मान्छेहरूले अब उसको चेला चेलीहरूले होइन, उसले बनाउँदै हिँड्यो नि त, अनि सबै चाहिँ यहाँनिर उठाएर यस्तो बनाइदिएको रहेछ भन्ने बुझियो होइन।
ए ठिक छ।
उसैको लगानी त होइन।
ए त्यो ठाउँ घुम्नु मात्रै त्यो आँखाको अँ अँ
हरेक उसले चाहिँ घुम्दै आउँदाखेरि अब नेपालको चाहिँ सबै खोला नाला पहाड कुना कन्दरा घुमेको भन्ने चाहिँ त्यहाँ लेखिएको छ। कति घुम्यो कति घुमेन अब त्यो पाइलट बाबा होइन, गुरुलाई नै थाहा होला, उहाँलाई पनि थाहा हुने कुरा भयो त्यो, तर लेखिएको चाहिँ त्यस्तो छ।
त्यही त नि। अँ त्यस्तो छ त। हेर्नु गाइज, हामी घुमेर त्यो रमाइलो मात्रै होइन, हामी आँखाको एकछिनको झल्को रमाइलो मात्रै होइन, हामी चाहिँ ठाउँको विशेषताहरू पनि बुझ्दै हिँडेछौँ कि। यस्तो बुद्धिजीवी अग्रज व्यक्तिहरूसँग चाहिँ म छु कि, त्यही भएर म खुसी छु। हामी रमाइलो मात्रै है एकछिनमा हा गर्ने मात्रै होइन, हामी ठाउँ विशेषका गुणहरू विशेषताहरू बुझेर पनि एउटा हाम्रो मनसपटलमा हामी चाहिँ राख्न चाहन्छौँ। त्यस कारणले गर्दा हामीसँग सङ्गत गर्नुहोस् भन्नु।
तर बोरा चाहिँ राम्रो नाच्यो नि हाम्रो बुढो।
अनि चस्मा लगाइहाल्ने, अलिक बौरा चाहिँ सानो सानो
ए टिपटप गर्ने होइन, डान्स पनि राम्रै गर्ने।
सानो छ नि यस्तो बस्नु
कति हाँस्नु पाएँ।
अनि बिरेन दाईको चाहिँ नाचेको याद मलाई थाहा छ, मलाई थाहा
म नाचिनँ कहिले पनि नाचिनँ।
नाच्दैन यो नाच्दैन। अनि
नाचेन, दाइको आफ्नै खालको कला थियो बोल्ने।
तर अब यिनीहरूलाई होइन, हामी नाच्नु नजाने पनि नाच्नु सिकाउने त यिनीहरूलाई हामीले सिकाउँथ्यौँ नि त, फेरि म्युजिकहरू निकाल्ने यसरी निकाल्नुपर्छ भन्यो, हामी कसरी सिकाउँथ्यौँ, तर तिनीहरूले चाहिँ राम्रो गर्थे फेरि
बन्दीपुर भनेर
होइन, कोरियोग्राफ मेन त हिता हो, हिता निर्मला, अनि हामीले अलिअलि आइडिया दिने होइन, यसो गर्ने त्यो जस्तै त्यो के चाहिँ थियो भने होइन, जस्तै प्रत्येक तालमा त्यो रिपिटेसन एउटै नगर्ने भन्ने हुन्थ्यो नि त त्यतिखेर, कुन त के अरे कुन ऊ नाच्ने भनेर कि।
टक। अनि के गरेर नाचेको थियो अनि
कस्तो कस्तो कलरको मैना पो निस्किन्छ भन्दै कोही चाहिँ।
त्यही त नि, वर्षामा कस्तो कस्तो चरा निस्किन्छ होला अब भन्यो वर्षामा।
अनि जुधी गयो खेप तिन बहिनी दिदी बहिनी पक्का र पुक्कु काट कुटेर हाम्रो बाबु तैँले खाता त्यो लेख्थ्यौँ नि त। कसरी चोटिने त भन्ने, अब तैँले माफी मागेर यहाँ निवेदन दिनुपर्छ, निवेदन लेखेर
भने खण्डे।
अनि फेरि तँलाई निवेदन लेखेर अनुशासन त कडै निवेदनै लेखाएको थियो।
निवेदन लेखाएको क्षमाको लागि। ल अब चाहिँ हामी पाइलट बाबा घुमिसक्यौँ। अब चाहिँ हामी के अरे घ्याम्पे डाँडा जाँदैछौँ। घ्याम्पे डाँडातिर चाहिँ लास्टै त्यहाँनिर चाहिँ रमाइलो गर्ने, घ्याम्पे डाँडामा गएर चाहिँ त्यहाँ चाहिँ अब धेरै नै रमाइलो गर्ने हाम्रो सोच छ। अब हेरौँ दाइहरू सुरु हुन्छ।
यहाँ तर हामीसँग सबै छ, कालो भाले छैन, कालो चस्मा पनि छ, कालो ज्याकेट।
कालो भाले के भएर त हामी कालो भालेको डबल इन्जोय गर्ने छैनौँ नि त त्यहाँनिर। खानु मात्रै ठुलो कुरा होइन कि हामी रमाउनु पनि जान्नुपर्छ। त्यो कारणले गर्दा हामी रमाउँछौँ त्यहाँ गएर बढी।
एक्लै गर्न पहिलाचोटि अनि एक्लै गर।
यसरी लाइनमा बस्ने, लाइन साइड आइज न।
म टोइलेट गएर आउँछु, एकछिन टोइलेट जान्छु।
सँगै बसौला क्यामेराले सेल्फी हानौला। हामीसँग साउन्ड सिस्टम छैन, हामी त्यसै रमाइलो गर्ने मान्छे होइन त। रेडी है?
ल ल ओके।
ल ल लु 1 2 3 गो। बन्दीपुर जाउँला सँगै बसौला क्यामेराले सेल्फी हानौला।
म त पहिल्यै घुमिगएँ।
ल अब हाम्रो चाहिँ खाजा टाइम भएको छ। हामी चाहिँ घ्याम्पे डाँडामा आएर चाहिँ घ्याम्पे डाँडाको यो के भन्छ स्पेसल सिकुटी रहेछ है।
ए
अब यो ठाउँको स्पेसल चिजहरू त हामीले यहाँ यो ठाउँको लोकल चिजहरू त खानै पऱ्यो।
सुकुटी हाउस सम्म खुवाउँछ कि कसो
यहाँ चाहिँ के भन्छ सुकुटी रहेछ।
यो होइन,
के को सुकुटी हो श्यामदाई? के को बफ?
यो यमराजको वाहन हौ,
यहाँको स्पेसल चलेको चाहिँ यही रहेछ। अनि यो सुकुटी हामी खान लागेका छौँ। अब कति
यमराजको वाहन।
सुकुटी स्टेसनमा भनौँ न।
सुकुटी स्टेसनमा छौँ हामी होइन। हामी चाहिँ पाइलट बाबा घ्याम्पे डाँडा हुँदै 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 घुम्दै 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 आजको हाम्रो घुमाइ यात्रा सकिएको छ।
ल।
जानकारी गराउन चाहन्छु, यही अन्त्य गरेको। अहिले चाहिँ हामी यहाँ सिधै विनायकको चोकमा आइपुग्न लागेका छौँ।